नमस्कार, म जयन्त सिंह भाट, शिक्षा सवालमा यहाँलाई स्वागत छ। हामी शिक्षा सवालमा शिक्षासँग सम्बन्धित विभिन्न विषयवस्तुमा आधारित रहेर कुराकानी गर्ने गर्दछौँ। क्याम्पसहरूमा अथवा शैक्षिक संस्थाहरूमा शैक्षिक स्तरोन्नति अभिवृद्धिका लागि सम्बन्धित संस्थाबाट भइरहेका प्रयासहरू, त्यसमा देखिएका जटिलताहरू न्यूनीकरणका लागि कुन तहबाट कसले के गर्न सक्छ र कसरी हामीले हाम्रो शैक्षिक अवस्थालाई अझ उन्नत बनाउनका लागि अथवा शैक्षिक गुणस्तर अभिवृद्धि गर्नका लागि हामीले कसरी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने विषयमा केन्द्रित रहेर विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने क्रममा आज हामीसँग विशिष्ट अतिथि हुनुहुन्छ मध्यपश्चिम विश्वविद्यालयका पूर्व रजिष्ट्रार डाक्टर महेन्द्र मल्ल। उहाँसँग पछिल्लो समय मध्यपश्चिम विश्वविद्यालयले जुन किसिमले सामुदायिक अपनत्व वृद्धि गरेको छ र शैक्षिक स्तरोन्नति हासिल गरेको छ, उहाँहरूले गर्नुभएका प्रयासहरू र अबका दिनमा विश्वविद्यालयहरूले गर्नुपर्ने कार्यहरूबारे उहाँसँग चर्चा परिचर्चा गर्ने प्रयास गर्नेछौँ। सरलाई शिक्षा सवालमा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम आरामै छु।
अब आज यहाँ हामीले जुन किसिमले एउटा सानो चर्चा गर्ने जमर्को गरेका छौँ, विश्वविद्यालयको शैक्षिक गुणस्तर अभिवृद्धिका लागि कसरी चाहिँ कुन निकायले के गर्नु पर्दो रहेछ भन्ने बारे यहाँको अनुभव सुनाइदिनुहोस् न।
हजुर, धन्यवाद। सबभन्दा पहिला त मध्यपश्चिमाञ्चल विश्वविद्यालय साबिकको अहिले नाम परिवर्तन भएर मध्यपश्चिम विश्वविद्यालय बनाइएको छ ऐनमा संशोधन गरेर।
हजुर
त्यो विश्वविद्यालय स्थापनाको नेतृत्व सदस्य सचिवको हैसियतले नागरिक स्तरबाट चाहिँ मैले गरेको थिएँ।
हजुर
त्यो स्थापनाको 16 वर्षपछि त्यो विश्वविद्यालय स्थापना भयो। त्यो विश्वविद्यालय सँगसँगै सुदूरपश्चिम विश्वविद्यालय र कृषि विश्वविद्यालय पनि सँगसँगै तीनवटा विश्वविद्यालय नयाँ सरकारी विश्वविद्यालयको रूपमा अथवा गभर्मेन्ट फन्डेड युनिभर्सिटीको रूपमा चाहिँ स्थापना भयो। स्थापना भइसकेपछि सबै विधि पद्धतिहरूको निर्माण भइसकेपछि कार्यक्रमहरू सञ्चालन गर्नुपर्यो। कार्यक्रमहरू सञ्चालन गर्दा हामीले त्यो बेलामा साबिकको त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त गरेर चलिरहेको सामुदायिक क्याम्पस वीरेन्द्रनगर बहुमुखी क्याम्पस सुर्खेत वीरेन्द्रनगरमा रहेको त्यो क्याम्पसलाई आङ्गिक क्याम्पसको रूपमा त्यसलाई चाहिँ लिएर त्यो विश्वविद्यालयले आफ्ना कार्यक्रमहरू सञ्चालन गर्यो। जस्तो मानविकी तथा सामाजिक शास्त्र संकाय अन्तर्गतका कार्यक्रमहरू, शिक्षाशास्त्र संकाय अन्तर्गतका कार्यक्रमहरू, व्यवस्थापन संकाय अन्तर्गतका कार्यक्रमहरू अलरेडी त्यहाँ चलिरहेका थिए, त्यसलाई चाहिँ ओन गर्यो। साबिकको वीरेन्द्रनगर बहुमुखी क्याम्पस र अर्को क्याम्पस पब्लिक साइन्स क्याम्पस भन्ने थियो, त्यो दुईवटा क्याम्पसलाई मर्ज गरेर अनि केन्द्रीय क्याम्पसको रूपमा त्यो साबिकको मध्यपश्चिमाञ्चल विश्वविद्यालयले त्यसलाई चाहिँ आफ्नो एउटा कन्स्टिट्युएन्ट रूपमा बनायो र विज्ञान संकायको कार्यक्रम त्यहाँबाट ल्यायो। र स्थापना कालमा एउटा नयाँ प्राविधिक विषयमा पनि कार्यक्रम सञ्चालन गर्नुपर्छ। हाम्रो नेपालको उच्च शिक्षाको समस्या के हो भनेपछि साधारण उच्च शिक्षाको चाहिँ अध्ययन अध्यापन अनुसन्धान बढी भयो र प्राविधिक विषय क्षेत्रका उच्च शिक्षाको अध्ययन अनुसन्धान कम भएको हुनाले हामीले पहिलो चरणमा इन्जिनियरिङ संकाय को पनि त्यहाँ के अरे अध्ययन अध्यापन अनुसन्धान सुरु गऱ्यौँ। त्यसमा पनि अब सिभिलको छँदैछ अनि कम्प्युटरको छँदैछ। त्यसमा हामीले के जोड्यौँ भने नेपालमै सञ्चालनमा नआएको हाइड्रो पावर इन्जिनियरिङ भनेर चाहिँ इन्डियामा छ तर नेपालमा थिएन। नेपालको त्रिभुवन विश्वविद्यालयमा पनि त्यो कार्यक्रम थिएन, त्यसलाई पनि हामीले सञ्चालन गरेर अगाडि बढायौँ। हुन त युनिभर्सिटी भनेको इटसेल्फ युनिभर्सल होइन, आफैमा विश्वव्यापी हुन्छ, तर पनि उच्च शिक्षामा क्षेत्रीय सन्तुलन कायम गर्ने भनेर बहुविश्वविद्यालयको धारणा नीति अगाडि बढायो सरकारले। त्यस मुताबिक पूर्वाञ्चल, पोखरा, काठमाडौँ स्थापित भइसकेपछि हामीले पनि माग गऱ्यौँ र यी विश्वविद्यालयहरू स्थापना भए, हाम्रै नेतृत्वमा स्थापना भए। अनि मलाई के लाग्यो भनेपछि एउटा नीतिगत निर्णय गराउनुपर्छ विश्वविद्यालय सभाबाट भनेर 2071 साल मङ्सिर 5 गतेको सभाबाट मध्यपश्चिमाञ्चल विकास क्षेत्रका 15वटा जिल्ला थिए, कम्तीमा एउटा जिल्लामा एउटा मध्यपश्चिमाञ्चल विश्वविद्यालयको आङ्गिक क्याम्पस अथवा अर्को शब्दमा भन्दा सरकारी क्याम्पस, सरकारबाट फन्डेड हुने क्याम्पस चाहिँ चाहियो। किनभने उच्च शिक्षाको भार समुदायलाई पर्यो र त्यसकारण त्यो समुदायले चाहिँ त्यो भार बेहोर्न नसक्ने भयो, अनि त्यसबाट गुणस्तर कायम हुन नसक्ने भयो। फेरि हामी पिछडिएको एकदम क्षेत्रका मान्छे भएको हुनाले 0.0003% पनि साबिक मध्यपश्चिमाञ्चल, साबिक सुदूरपश्चिमाञ्चलमा राज्यको उच्च शिक्षामा लगानी थिएन, विश्वविद्यालय मार्फत आङ्गिक क्याम्पसहरू थिएनन्। होइन, अब विश्वविद्यालय त खुल्यो, तर यसका आङ्गिक क्याम्पसहरूको विकास गर्नुपर्छ ताकि दुर्गम जिल्लाहरूमा, ठाउँहरूमा, स्थानहरूमा पनि उच्च शिक्षाको पहुँच जनताले प्राप्त गरून् र राज्य त्यसको चाहिँ जवाबदेही बनोस् भन्ने हिसाबले नीतिगत निर्णय गराइसकेपछि तत्कालीन सभाले त्यो पास गर्यो। त्यो सभामा मैले तत्कालीन सुदूरपश्चिमाञ्चल विश्वविद्यालयका, सुदूरपश्चिम विश्वविद्यालयका उपकुलपति जयराज अवस्थी सर र हाम्रो डाक्टर हेमराज पन्त सरलाई पनि त्यहाँ आमन्त्रण गरेको थिएँ सभामा। उहाँहरूले त्यो नीतिगत निर्णय थाहा पाएपछि उहाँहरू चाहिँ सभामा चाहिँ सहभागी भएर चाहिँ त्यो उहाँहरू देखेपछि ओहो यो त राम्रो चाहिँ प्रस्ताव ल्याउनु भयो सर तपाईँले, सुदूरपश्चिममा पनि हामी आङ्गिक क्याम्पसको प्रस्ताव सभाबाट पास गराउँछौँ र सँगसँगै हामीले सरकारसँग अब नीतिगत निर्णय त विश्वविद्यालयले गर्ने भयो, तर दरबन्दी दिने, बजेट दिने त सबै सरकारले हो, अर्थ मन्त्रालयबाट अर्थको सहमति लिनु पऱ्यो, क्याबिनेटले निर्णय गरिदिनु पऱ्यो, मन्त्री परिषदले, अनि सँगसँगै हामी चाहिँ त्यसको चाहिँ लबिङ गरौँला भनेर भनेपछि अनि त्यो सल्लाह भइसकेपछि हामीले चाहिँ यहाँ पनि पास गर्नुभयो पछि र यसरी चाहिँ अगाडि बढ्यो। त्यसरी यसरी चाहिँ उच्च शिक्षाको एउटा विस्तार र विकासमा हामीले चाहिँ सुरुका दिनमा यसरी प्रयास गऱ्यौँ भन्नु पऱ्यो।
हो। अब विश्वविद्यालय स्थापना गर्नु सँगसँगै अर्को एउटा महत्त्वपूर्ण पक्ष भनेको त्यसलाई चुस्त दुरुस्त रूपमा सञ्चालन गर्नु त्योभन्दा अझ महत्त्वपूर्ण हो।
हजुर, एकदम एकदमै।
शैक्षिक क्यालेन्डर अनुसार विश्वविद्यालयको अहिले अथवा विगतमा जुन किसिमले मध्यपश्चिम विश्वविद्यालय चलिरहेको थियो त्यसको अहिलेको अवस्था के छ र परीक्षा व्यवस्थापन प्रणालीमा विश्वविद्यालयहरूको अस्तव्यस्तता नै देखिन्छ, के छ अवस्था मध्यपश्चिमको हकमा?
हजुर हजुर हजुर। मध्यपश्चिमाञ्चल विश्वविद्यालय तत्कालीन समयमा म त त्रिभुवन विश्वविद्यालयको फ्याकल्टी थिएँ।
हजुर।
त्रिभुवन विश्वविद्यालयको क्याम्पस सुर्खेत बहुमुखी क्याम्पस, अहिले सुर्खेत क्याम्पस शिक्षा पहिलाको नाम, त्यसको क्याम्पस चिफ थिएँ म। विश्वविद्यालय नागरिक स्तरबाट स्थापना गरियो, त्यसका पूर्वाधारहरू, त्यसका जग्गा जमिनहरू सबै छुट्याइयो, एउटा ऐनले चाहिँ निर्देशित गरे अनुसार अगाडि बढ्न लाग्यो। तर म चाहिँ फ्याकल्टी मेम्बर त कसको थिएँ, त्रिभुवन विश्वविद्यालयको थिएँ, अनि त्यहाँको क्याम्पस चिफ थिएँ। हुँदै गर्दाखेरि पहिलो अवधिका उपकुलपति, रजिष्ट्रार, डिनहरूको नियुक्ति भयो। उहाँहरूले 2 वर्ष काम गर्नुभयो, राम्रै काम गर्नुभयो। तर 2-2.25 वर्षपछि अब यो नयाँ विश्वविद्यालय र प्रशासनिक अनुभव नभएको अलिकति त्यस्तो चाहिँ हो कि भन्ने, पहिलाको प्रशासनमा बसेरै आएको भए अलिकति चाहिँ समस्या आउँथेन होला, कतिपय कानुनका जटिलता हुँदा हुन्, कानुन बनाउनु पर्थ्यो होला, कार्यविधि बनाउनु पर्थ्यो होला, निर्देशिका बनाउनु पर्थ्यो होला, खर्च प्रणालीहरूलाई व्यवस्थित गर्नु पर्थ्यो होला आर्थिक नियम र सिद्धान्त अनुसार। त्यो नभएर उहाँहरू सबैलाई चाहिँ एउटा चाहिँ अनुसन्धानको दायरामा अख्तियारले लग्यो र विशेष अदालतमा मुद्दा हालिसकेपछि उहाँहरू सबै निलम्बित हुनुभयो। त्यो बेलासम्म एक प्रकारले एउटा चाहिँ त्यो नहुनु, त्यस्तो जनताको दुःखबाट स्थापित भएको विश्वविद्यालय उहाँहरूले जानी नजानी त्यसमा चाहिँ फस्नुभयो। यद्यपि रजिष्ट्रार बाहेक 6 जना कर्मचारीहरू दोषी ठहर भए पनि अरू सबैले फेरि सफाइ पाउनुभयो, उपकुलपति डिनहरूले। त्यो बेलामा म त्यसको स्थापनाको अभियन्ता भएको नाताले सरकारले मलाई चाहिँ तत्कालीन समयमा अर्को व्यवस्था नहुन्जेलसम्मको लागि रजिष्ट्रार पदमा जानु पर्यो भनेर मलाई नियुक्ति गर्यो। म क्याम्पस चिफ थिएँ। त्यो तत्कालीन समयमा मैले चाहिँ नजाउँ कि भन्ने पनि एउटा चाहिँ अर्को व्यवस्था भएसम्मको लागि भन्ने भावनाले म क्याम्पस चिफ सधैँ थिएँ। एउटा राम्रो ठुलो क्याम्पसको चाहिँ जहाँ 6-7 हजार विद्यार्थी थिए, त्यो क्याम्पसको क्याम्पस चिफ थिएँ। त्यहाँ पनि एउटा चाहिँ शैक्षिक एउटा डेलिभर, एजुकेसनल डेलिभर आफ्नो तर्फबाट इफोर्टलाई लगाइरहेको थिएँ। पछि सबैको सोसाइटीको, गभर्मेन्टको सबैको चाहिँ जानुपर्छ भनेर चाहिँ भनिसकेपछि म गएँ। गइसकेपछि त्यसमा व्यवस्थापन सुरु भयो दुई तिनवटा कुरामा। एउटा पूर्वाधार विकासमा अहिले हामीसँग 12-14वटा बिल्डिङहरू छन्, आधुनिक प्रविधिले युक्त होइन बिल्डिङहरू छन्, क्लासरुम फ्रेन्डली के अरे क्लासहरू छन्, कक्षा कोठाहरू छन् होइन। त्यो पूर्वाधार चाहिँ 12-14वटा बिल्डिङको निर्माण भयो, मेरै कार्यकालमा निर्माण भयो।
सबै ऐन, नियम, कार्यविधि, निर्देशिकाहरू प्रशासनिक डेलिभरीका लागि, सञ्चालनका लागि हो कि शैक्षिक सञ्चालनका लागि हो कि होइन, एकाडेमिक प्रोग्रामहरू सञ्चालनका लागि हो कि अथवा आर्थिक क्रियाकलापहरू प्रणालीलाई व्यवस्थित गर्नका लागि, ती तिनवटै पक्षमा चाहिँ ऐनले व्यवस्था, ऐनको आशय बमोजिम, ऐनले दिशा निर्दिष्ट गरे बमोजिम हामीले नियमावली बनायौँ, निर्देशिका बनायौँ, कार्यविधि बनायौँ र नीतिगत निर्णयहरू गर्दै गयौँ। त्यो नीतिगत निर्णयको स्पष्टता आयो। त्यो स्पष्टता आउनु भनेको अब हामीलाई चाहिँ कार्यक्रमहरू, कुनै पनि कार्यक्रम, शैक्षिक कार्यक्रम, प्रशासनिक कार्यक्रम, आर्थिक कार्यक्रमलाई व्यवस्थित ढङ्गले अगाडि बढाउनको लागि कानुनी बाटो ओपन भइसकेपछि त सजिलो भयो। त्यहाँ भोलि कसैले क्वेसन पनि गर्ने भएन। एउटा त्यो व्यवस्था भएको हुनाले मध्यपश्चिमाञ्चल विश्वविद्यालयको स्थितिमा नयाँ विश्वविद्यालयहरूमध्ये उसको चाहिँ यी तिनवटा प्रणाली चाहिँ स्पष्ट छन्, नम्बर 1। नम्बर 2, शैक्षिक कार्यक्रमको कुरा आयो। मैले अघि पनि निवेदन गरेँ, शैक्षिक कार्यक्रमहरूको कुरा गर्दाखेरि 5वटा संकाय होइन त्यो बेला, त्यसपछि कृषि संकायको प्रस्तावना गरियो र उच्च के अरे स्नातकोत्तर तहको परिक्रम, जस्तो यहाँ चाहिँ तपाईँहरूको यो कलेजमा ब्याचलर तहसम्मको मास कम्युनिकेसन पढाइ हुँदो रहेछ, तर हामी कहाँ चाहिँ अहिले मास्टर्स लेभलको मास कम्युनिकेसन पढाइ भइरहेको छ। टेक्निकल र सेमी टेक्निकल विषयहरूमा इन्जिनियरिङको पनि मास्टर्स डिग्रीका प्रोग्रामहरू त्यसपछि रन भए, साइन्सको पनि मास्टर्स डिग्रीका प्रोग्रामहरू रन भए, अब हाम्रो चाहिँ कृषिको ब्याचलर तहको चाहिँ रन भएर अर्को कुरा के भने थेसिस के अरे सरी पिएचडीको प्रोग्राम चाहिँ म्यानेजमेन्ट तहबाट हामीले सुरु गऱ्यौँ। यद्यपि मैले त्यो विश्वविद्यालयबाट म बाहिरिँदै गर्दाखेरि म्यानेजमेन्टको सुरुवात गरेर चाहिँ म बाहिरिएको हुँ। अहिले चाहिँ अरू कार्यक्रमहरूमा विषयमा चाहिँ संकायमा सुरु भएको छैन। तर के छ भने त्यहाँको प्रोग्राम र त्यहाँको चाहिँ अध्ययन अध्यापनको चाहिँ एउटा चाहिँ जुन परिपाटी छ प्रणालीबद्ध भएको हुनाले समस्या छैन, नियमित पढाइ हुन्छ, सेमेस्टर प्रणालीमा अगाडि बढिरहेको छ, नियमित चाहिँ सर्ट मूल्याङ्कनहरू हुन्छन् होइन, इभ्यालुएसनको प्रक्रिया चाहिँ व्यवस्थित ढङ्गले अगाडि बढिरहेको छ। जहाँसम्म परीक्षा प्रणालीको कुरा छ, सेमेस्टरमा छ। मैले बुझेअनुसार म रजिष्ट्रार भइरहँदाखेरि मेरो यतापट्टिको टियुको एनुअल सिस्टममा अगाडि बढेको, यद्यपि अहिले सेमेस्टर त्यहाँ पनि के अरे मास्टर्स त्यहाँ पनि सेमेस्टर प्रणालीमा आयो हाम्रो यता टियुको क्याम्पसमा पनि, तर त्यो बेला थिएन। एनुअल वार्षिक प्रणालीमा गएको विद्यार्थीको चाहिँ क्यापेसिटी, त्यसको चाहिँ स्किल डेभलपमेन्टको प्रोसिड्युर होइन, र सेमेस्टर प्रणालीमा पढेको विद्यार्थीको प्रोसिड्युर मैले तुलनात्मक कम्पेरिटिभली स्टडी गरेँ नि त। हेर्दा के देखियो भने एमयुमा पढेका, मध्यपश्चिम विश्वविद्यालयमा पढेका विद्यार्थीहरूको डेलिभरी राम्रो देखियो। किन राम्रो देखियो भन्दा सेमेस्टर प्रणालीको सकि नसकी हाम्रो नयाँ थियो नि त, सकि नसकी भन्न खोजे मतलब के भने एकदम नयाँ भएको हुनाले र दूरदराजमा स्थापित भएको हुनाले पहिलोपटक सेमेस्टर प्रणाली सबै ब्याचलरका सारा कार्यक्रम, जबकि टियुको पनि छैन नि त, सारा कार्यक्रमहरू कतिपय विषयमा, धेरै जसो विषयमा छैन टियुको कार्यक्रमलाई सेमेस्टरमा सञ्चालन गर्दाखेरि एउटा चुनौती त थियो हामीसँग। सेमेस्टरका मूलभूत सिद्धान्तलाई, मूलभूत मर्मलाई हामीले एडप्ट गरेर चाहिँ अगाडि बढ्दाखेरि जानुपर्ने थियो। त्यस कारण मैले युरोपियन, एसियन र अमेरिकन थुप्रै विश्वविद्यालयहरूसँग आफै पुगेर, अमेरिकाको त 6वटा विश्वविद्यालय, 13 स्टेटको 6 विश्वविद्यालयसँग पुगेर यो शैक्षिक एकाडेमिक चाहिँ के अरे क्रेडिट our transfer गर्ने र शैक्षिक क्रियाकलापमा मद्दत गर्ने, एकले अर्कालाई सहयोग गराउने, विद्यार्थीका तहमा, कर्मचारीका तहमा, के अरे एकाडेमिक तहमा होइन, शिक्षकका तहमा गर्ने र टिचरहरूलाई पनि म्युचुअल चाहिँ ट्रान्सफर गर्ने, यति क्रेडिट आवरसम्मको लागि अथवा यति चाहिँ कोर्स सकाउने गरी, र विद्यार्थीलाई पनि त्यहाँ सेकेन्ड सेमेस्टरसम्म पढ्यो भने थर्डबाट यहाँ पढ्ने, अथवा यहाँ थर्ड सेमेस्टर पढाएको छ भने यहाँ फोर्थ, सिक्स, सेभेन, एट उहाँ पढाउने भनेर चाहिँ 6वटा विश्वविद्यालयसँग मैले एमयुमा चाहिँ हस्ताक्षर पनि गरेर आएको थिएँ। युनिभर्सिटी अफ लुजियानाबाट त्यो कार्यक्रम सुरुवात हुन पनि लागेको थियो र म त्यो ठ्याक्कै मेरो अवधि सकियो अथवा परिस्थितिले म बाहिरिनु पऱ्यो, बाहिरिएपछि त्यो कार्यक्रम अहिले स्टप भएको छ। ती मैले भन्नुको तात्पर्य, मैले भन्न खोजेको कुरा के हो भनेपछि युरोप, एसिया र अमेरिकाका राम्रा विश्वविद्यालयहरूसँगको चाहिँ फ्याकल्टी तहमा त चाहिँ आदान प्रदान चलिरहेको थियो। हाम्रा फ्याकल्टी मेम्बरहरू विदेश गएर युरोप, अमेरिका, एसियाका विश्वविद्यालयहरूमा गएर त्यहाँ चाहिँ सहभागी हुने, ट्रेनिङ, वर्कसप, सेमिनार, त्यहाँको चाहिँ एकाडेमियालाई हेर्ने र कति हप्तामा एकचोटि मेरो विदेशीहरूको चाहिँ वर्कसप सेमिनार हुन्थ्यो।
यही शैक्षिक क्रियाकलापलाई कसरी व्यवस्थित गर्न सकिन्छ, परीक्षा प्रणालीलाई कसरी व्यवस्थित गर्न सकिन्छ, सेमेस्टरलाई हामीले कसरी चाहिँ अगाडि बढाउन सक्छौँ, तपाईँहरूको अनुभवहरू, तपाईँहरूको चाहिँ गाइडेन्स हामीलाई चाहिन्छ भनेर हप्तामा एकचोटि कहिले एसियाका युनिभर्सिटीका, कहिले युरोपका युनिभर्सिटीका, कहिले अमेरिकाका युनिभर्सिटीको प्रोफेसरहरूलाई ल्याएर चाहिँ हाम्रो इन्ट्रेक्सन भइरहन्थ्यो। अनि हाम्रो यहाँका फ्याकल्टी मेम्बरहरू युरोप अमेरिकातिर गइरहन्थे होइन। त्यसरी चाहिँ हामीले व्यवस्थित गरेका थियौँ। र परीक्षा प्रणालीमा पनि जुन हाम्रो चाहिँ रेगुलर कन्टिन्यू इभ्यालुएसनको कुरा हुन्छ सेमेस्टरमा होइन, एक प्रकारको चाहिँ राम्रै नतिजा म हुने बेलासम्म देखिएको थियो भन्ने मलाई लाग्छ।
अब सेमेस्टर प्रणालीकै बारेमा थोरै चर्चा गर्नुपर्दाखेरि कैलाली बहुमुखी क्याम्पसको हकमा, सुदूरपश्चिम विश्वविद्यालयको हकमा पनि विद्यार्थीहरूले सेमेस्टर प्रणालीमा रहेर पढ्न अलिकति जटिलता मानिरहेका छन्।
हजुर,
किनभने एउटा त पाठ्यपुस्तकको पर्याप्त उपलब्धता छैन, अर्को अब विद्यार्थीहरूले जसरी हिजोका दिनमा बाहिर काम गर्दै विद्यालय पढ्दै यो एउटा अभ्यास थियो, त्यसलाई पनि अलिकति नियमित रूपमा विद्यालयमै क्याम्पसमै जानुपर्ने त्यो अभ्यासलाई हो सजिलै लिइरहन सकिरहनु भएको छैन।
रेगुलर हुनुपर्ने,
मध्यपश्चिम हो।
इजी टेकिङ छैन।
अब यो सेमेस्टर प्रणालीलाई हामीले कसरी बुझाउने हो? किनभने यो त विश्वमै उत्कृष्ट मानिएको प्रणाली हो। यद्यपि यहाँको हकमा चाहिँ अलिकति विद्यार्थीहरूलाई अथवा समुदायलाई बुझाउन अलिकति गाह्रो छ। कसरी चाहिँ यो समाधान गर्न सकिन्छ होला? एक त अब पाठ्यपुस्तकको पनि पर्याप्त र स्रोत साधन होइन, अन्य रेफरेन्सहरूको पनि कमी देखिन्छ। मध्यपश्चिम विश्वविद्यालयले यो समस्यालाई कसरी समाधान गरिरहेको छ?
हजुर, पहिलो कुरा त higher education is not for all भन्छ कि, त्यो विश्वव्यापी मान्यता हो।
हो।
हामीले राष्ट्रिय योजना बनाइनौँ, राष्ट्रको लागि कुन विषय क्षेत्रमा कति उच्च शिक्षाका जनशक्तिहरू आवश्यक पर्ने हो भन्ने खाका नेपालसँग छैन। पहिलो चाहिँ समस्या। यो कुरा मैले शिक्षा मन्त्रालयको म रजिष्ट्रार हुँदाखेरि युजिसीको युनिभर्सिटी ग्रान्ट कमिसनको मिटिङहरूमा चाहिँ बारम्बार उठाउने नीतिगत प्रश्न थियो। पहिला राज्यले कति टिचर चाहिने हो, कति इन्जिनियर चाहिने हो, कति पोलिसी मेकर चाहिने हो, कति डाक्टर चाहिने हो, होइन, कति भाषाविद चाहिने हो, कति योजनाविद चाहिने हो, यो कुराको निर्केल गर्नु पर्यो र एउटा खाका युनिभर्सिटीलाई दिनु पर्यो। तैँले यो विषयमा यति चाहिँ हामीलाई आवश्यक पर्ने जनशक्ति उत्पादन गर भनेर उसले दिनु पर्यो र विश्वविद्यालयले आफूले त्यसलाई प्लस गरेर कति त ड्रप आउट हुन्छन् होइन, कति पास नहुन सक्लान्, त्यसको क्यालकुलेसन गरेर एउटा चाहिँ टेन्टेटिभ एउटा चाहिँ तथ्याङ्कमा आधारित भएर विश्लेषण गरेर उच्च शिक्षाको चाहिँ लाई डेलिभरीलाई अगाडि बढाउनु पर्ने हो। त्यहाँनिर चाहिँ राष्ट्र चुकिया छ। राष्ट्र चुक्नु भनेको विश्वविद्यालय पनि चुकिया छ र विश्वविद्यालय चुक्नु भनेको राष्ट्र पनि चुक्नु हो कि। यो एकअर्कामा चाहिँ अन्तर सम्बन्धित हुन्छन्। त्यसकारण पहिलो कुरा हामीले मध्यम स्तरको सिप कति जनशक्तिलाई दिनुपर्ने हो त्यो उत्पादन गर्ने एउटा संस्था हामी परिकल्पना गर्नु पर्यो। सिटिबिटी जस्ता संस्थाहरू लगायत त्यस्तो त्योभन्दा अझ अलि माथिल्लो लेभलको त्यो भयो। अनि हाम्रो हायर लेभलको चाहिँ एजुकेसन त अनिवार्य होइन नि त। हामीले अनिवार्य र निःशुल्क आधारभूत सम्मलाई दिएका छौँ अहिले र निःशुल्क चाहिँ माध्यमिक तहसम्मलाई दिएका छौँ, राज्यको संविधानभित्र परेको कुरा हो। तर यो उच्च शिक्षा भनेको निःशुल्क पनि होइन र के अरे अनिवार्य पनि त होइन नि। त्यो भएको हुनाले जो स्किलफुल छ, जससँग ज्ञान क्षमता छ त्यो लिन सक्ने, हायर एजुकेसन जान सक्ने, पढ्न सक्ने छ, त्यसलाई अलाउ गर्नुपर्छ। त्यसकारण इन्ट्रान्स प्रणालीलाई एकदम कडी कडाउका साथ लागू गर्नुपर्छ भन्छु म। यदि साँच्चीकै हामीले खोजेको जनशक्ति उत्पादन गर्ने हो भने इन्ट्रान्स पद्धतिलाई जो इन्ट्रान्स पास गरेर आउँछ उसले चाहिँ एडमिसन गर्न पाउने व्यवस्थालाई 100% हामीले चाहिँ कारगर बनाएर जानुपर्छ। दोस्रो कुरा। तेस्रो कुरा तपाईँले भन्नुभयो नि इजी टेकिङ गरिरहेको छैन विद्यार्थीले। अब यो के हो भनेपछि वास्तविक रूपमा हामीले सिक्ने र सिकाउने प्रक्रिया, टिचिङ लर्निङ एक्टिभिटिज, शिक्षण सिकाइ क्रियाकलाप र त्यसका उपलब्धिहरू र त्यसको लक्ष्यलाई हामीले पहिचान गर्न नसकेर हो। अब हामीले अहिले पनि एनुअल सिस्टममा के छ भने एडमिसन हुने, फिस तिर्ने र अन्तिममा आएर परीक्षा दिए पनि हुने जुन परिपाटी छ त्यसले एक प्रकारको कल्चर, हाम्रो उच्च शिक्षाको कल्चर बसालिदियो। के अरे त्यसरी पनि के अरे पास हुन सकिन्छ, त्यसरी पनि तह के अरे अपग्रेडिङ हुन सकिन्छ भन्ने चाहिँ मानसिकता बस्यो क्या। अब यो मूल्याङ्कन भन्ने कुरा त के हो भनेपछि एउटा विद्यार्थी त्योभन्दा तल्लो तहमा का सबै चिजहरू सिकेर सक्षम भयो, त्यस कारण माथिल्लो तहमा जाने भन्ने हो नि त। त्यो बुझाइ हाम्रो भएन, हामी नसिकेर पनि पास गर्ने चाहिँ, त्यस कारण त्यसमा चाहिँ एक किसिमको चाहिँ कन्फ्युजन भएको हो। रेगुलर आउनै पर्ने कुरा रेगुलर आउनै पर्यो, आउन सकिन्न भनेपछि अब त्यो खुल्ला विश्वविद्यालय छ नि त, हामीले हाम्रो राज्यले ओपन युनिभर्सिटी पनि खोलेको छ, त्यो ओपन युनिभर्सिटीमा रेगुलर जान पर्दैन नि त, त्यहाँ भर्ना गर्ने। जो जो विद्यार्थीहरू रेगुलर जान सक्दैनन् त्यहाँ ओपन युनिभर्सिटी खुला विश्वविद्यालयमा जाने, खुला इन्स्टिट्युटमा जाने। जो विद्यार्थी चाहिँ होइन म रेगुलर पढ्छु भन्छ, रेगुलर मोडमा आउने, जस्तो सेमेस्टर मोडमा आउने। यो तेस्रो कुरा भयो। चौथो कुरा भयो, हजुरले भन्न खोजेको कुरा के हो भने सेमेस्टर प्रणालीलाई हामीले डे टु डे इभ्यालुएसन छ, मार्किङै छ त, क्लास उपस्थिति एटेन्डेन्सको यति नम्बर, प्रेजेन्टेसनको यति नम्बर, होइन उनीहरूको एसाइनमेन्टहरूको यति नम्बर, त हाम्रो त मार्किङै चाहिँ इभ्यालुएसन सिस्टमै छ, त्यो फर्मेटमै पर्छ। अनि फाइनल इक्जामको चाहिँ यति नम्बर, मिड टर्मको यति नम्बर भन्ने छ। भनिसकेपछि त कन्टिन्युस लर्निङको प्रोसेस हो सेमेस्टर भनेको। यसलाई म पढाउन सक्छु भनेर टिचरले भन्न सक्नुपर्छ। हाम्रो मानसिकता फेरि टिचरको मानसिकता पनि त्यस्तै छ होइन, त्यसैले हाम्रो ओरिएन्टेसन पनि त्यतातिर जानु पऱ्यो। र विद्यार्थीहरूलाई र अभिभावकलाई पनि के बुझाउनु पऱ्यो भने सेमेस्टर सिस्टम भनेकोले स्किल दिन्छ, उच्च शिक्षाको सिप सिक्छ, ज्ञान सिक्छ र भोलि सक्षम भएर चाहिँ सोसाइटीलाई कन्ट्रिब्युट गर्न सक्छ। यो जनशक्ति, यस्तो जनशक्ति उत्पादन गर्ने एउटा चाहिँ शैक्षिक प्रणाली भएको हुनाले रेगुलर मोड नै हो र त्योभन्दा बाहिर चाहिँ हामी गर्न सक्दैनौँ भन्ने हिसाबले हामीले चाहिँ एउटा युनिभर्सिटीको तहमा कन्भिन्स गर्ने, कलेज तहमा कन्भिन्स गर्ने र स्टुडेन्ट विद्यार्थीलाई कन्भिन्स गर्ने चाहिँ एउटा चाहिँ सिस्टमको संयन्त्रकै डेभलप गर्नुपर्छ जस्तो लाग्छ। अलिकति नेपालको उच्च शिक्षाको चाहिँ जुन डेलिभरी छ त्यसको चाहिँ प्याटर्न चेन्ज गर्नुपर्छ होला जस्तो लाग्छ मलाई।
त्यही त, university can teach us skills and provide us an opportunity, तर विद्यार्थीहरूमा अहिले सेन्टिमेन्टल कुराहरू होइन, सेन्स बढी देखिन्छ। त्यस कारणले बाहिर पलायन हुने, अहिलेको त यो 12 पढ्यो कि बाहिर जाने भन्ने जुन एउटा परिपाटी छ, यसलाई चाहिँ अब हामीले कहिलेसम्म अब यो हुनुपर्छ होइन, should be, would be, could बीका कुराहरू गरिरहने। विश्वविद्यालयले त सिप अथवा क्षमतावान होइन जनशक्ति उत्पादन गर्ने हो।
ज्ञान।
यो चाहिँ के हो, यसलाई हामी अब कसरी समाधान गर्ने?
यसमा मेरो अलिकति मत फरक छ।
हजुर,
कस्तो फरक छ भनेपछि हो, अहिले धेरैभन्दा धेरै विद्यार्थीहरू विदेशतिर पलायन भइरहेछन् अथवा अध्ययन गर्ने स्टुडेन्ट भिसामा गइरहेको छन्। यहाँनिर एउटा समस्या के छ भने रोजगारीका अवसरहरूको सिर्जना गर्न नसकेर एउटा लेयर स्टुडेन्टको एउटा लेयर त्यहीँ विदेशी आएको छ।
हो,
ऊ विशुद्ध स्टुडेन्ट भिसामा जान्छ, काम गर्छ, काम गरेर त्यहाँ कमाएर पढ्ने एउटा लेयर छ, अर्को फेरि काम मात्रै गर्छ। त्यसैले त्यहाँ बढी कमाउन सकिन्छ भन्ने चाहिँ जुन मेन्टालिटी छ त्यो आधारमा पनि मोटिभेसन भएर चाहिँ गएको छन्। अहिले पनि लाखौँ विद्यार्थी नेपालमै छन्। मेरो एउटा चाहिँ लजिक होइन। दोस्रो कुरा के हो भने एकजना मान्छेले यही कुरा प्रश्न गर्यो सामान्य अनौपचारिक गफगाफमा, अनि मैले के भने होइन, हामीले हाम्रा शिक्षण संस्थाहरूले गुणस्तरीय जनशक्ति उत्पादन गरेनन् भन्ने कुरामा म मान्दिनँ, विश्वास गर्दिनँ। किनभने मेरो क्याम्पस, अरू कुरा म जान्दिनँ, मेरो सुर्खेत बहुमुखी क्याम्पसमा पढ्न आएका विद्यार्थीहरूले शिक्षक सेवा आयोग र लोकसेवा आयोगमा अधिकांश त नाम निकालेर गएका छन्। जसले अलिकति मेहनत गर्छ, रेगुलर पढ्न आउँछ र क्लासरुमभित्र भएको चाहिँ क्लासरुमभित्र डेलिभर गर्ने विद्यार्थीले क्लासरुमभन्दा बाहिर पनि डेलिभर गर्छ। मैले विद्यार्थीले भन्ने कुरा, क्लासरुमभित्र चाहिँ योग्य छैन, डेलिभर गर्न सक्दैन, उसले बाहिर ट्युसन, कोचिङ, आयोगका तयारीहरू गरेर लोकसेवा, शिक्षक सेवा आयोग, लोकसेवा आयोग अथवा राज्यका यी चाहिँ परीक्षा प्रतिस्पर्धात्मक परीक्षा प्रणालीहरू पास गर्न सक्दैन भनेर भन्छु मैले।
हजुर,
त्यसैले मेरो क्याम्पसको डाटा लिने हो भनेपछि अधिकांशतः चाहिँ सरकारी सेवामा अथवा गैर सरकारी सेवामा गएको चाहिँ सङ्ख्या अत्यधिक छ। त्यसैले नेपालका विश्वविद्यालयहरू र नेपालका कलेजहरू, उच्च शिक्षण संस्थाहरूले जनशक्ति राम्रो उत्पादन गर्ने भन्ने कुरा होइन, जति गर्न सक्नु पर्थ्यो र अझ स्किल्ड र अझ नलेजफुल गराउन सक्नु पर्थ्यो त्यो नभएको होला, त्यसमा मान्न सकिन्छ। त्यसमा त दुई तिनवटा कुरा छन्। फेरि राज्यको लगानी उच्च शिक्षामा छैन।
एउटा विद्यार्थीसँग हाम्रो क्लासरुममा चाहिँ 150-200 विद्यार्थी भइदिन्छन्। कुनै त्यस्तै नेपाली हेल्थका विषयहरू हामी क्लासरुमभित्र गयौँ भनेपछि 100-150 विद्यार्थी एउटा चाहिँ टिचरको पछाडि हुन्छ। विदेशमा के हुन्छ, विदेशी विश्वविद्यालयमा one professor is equal to 7 students, maximum भन्ने हो भने 10 स्टुडेन्ट्स। ऊ कन्टिन्युस इभ्यालुएसनमा हुन्छ, 24 घन्टा उसले प्रोफेसरको चाहिँ एक्सेस पाउँछ। राति 12 बजे फोन गरेको पनि उसले सिकाउनुपर्छ। र त्यो असाध्यै इन्फर्मल्ली जान्छ फेरि त्यो टिचिङ लर्निङ, कुनै त्यसमा कुनै किसिमको छेकबार, कुनै किसिमको अदब, हाइरार्की त्यसमा हुँदैन। प्रोफेसरले जुनसुकै बेला पनि टाइम दिन्छ, ऊ एकदम स्टुडेन्ट फ्रेन्डली हुन्छ र स्टुडेन्टले जुनसुकै बेला जिज्ञासु बनेर चाहिँ एप्रोच गरिरहेको हुन्छ। त्यो रेसियो, त्यो बजेट, त्यो लगानी होइन, जस्तो लगानीकै कुरा गर्ने हो भने 20% हाम्रा पार्टीका घोषणापत्रमा हुन्छन्। फिनल्यान्डले सबभन्दा बढी 27% लगानी गर्छ, सबभन्दा उत्कृष्ट हो विश्वको चाहिँ एजुकेसनमा एक नम्बरमा फिनल्यान्ड हो, अमेरिका छैटौँ नम्बरमा पर्छ। भनेपछि हामीले कति गरिरहेछौँ त भन्दाखेरि अस्ति 11.27% कुल बजेटको, राष्ट्रिय बजेटको 11.27% मात्रै गरेर आएछौँ। त्यसरी यी सबै कुराहरूले राज्यको लगानीको कुराले अनि विश्वविद्यालयको चाहिँ के अरे पढाउने, अनुसन्धान गर्ने, गराउने, पढाउने जनशक्तिको मेन्टालिटी, टिचरहरूको मेन्टालिटीको कुरा प्रसङ्गमा जोडिन्छ, विद्यार्थीहरूको मानसिकता, सजिलै पास गरिहाल्ने, हामीले चाहिँ पढ्नु भनेको पास गर्नु, पास मात्रै गर्नु हो अथवा नलेज सिक्ने, स्किल सिक्ने त्यो होइन भन्ने किसिमको सोचाइ, अनि जोड चाहिँ आएका क्लासहरूलाई दिने, क्याम्पसका क्लासहरूमा चाहिँ विद्यार्थीको चाहिँ उपस्थिति नै नहुने, यी जम्मै कारणले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ शैक्षिक गुणस्तरमा प्रश्न आएको छ। जहाँसम्म विदेशी नै कुरा छ, विदेशीको बढी नै हो, तर विदेशीको चाहिँ मूल कारण चाहिँ एउटा राज्यमा, राष्ट्रमा रोजगारीको अवसर भएन, त्यो चाहिँ हो। र अर्को कुरा के हो भने त्यस कारण नै काम र मामको खोजीमा विद्यार्थीहरू बढी पढ्ने भिसाका नाममा चाहिँ गएको हो र त्यसमध्ये 10%ले मात्रै पढेर आउँछन्। पढेर फर्किने भनेको स्टुडेन्ट भिसामा गएर पढ्नकै लागि गएर पढेर स्किलफुल भएर आउने के अरे नेपाली विद्यार्थीहरूको सङ्ख्या 8 देखि 10% छ।
अब एमयुमै आधारित भएर कुरा गर्दाखेरि अहिले प्रदेश सरकारसँग नीति निर्माण, अध्ययन, अनुसन्धानका लागि एउटा महत्त्वपूर्ण सम्झौता गरेको छ।
हजुर,
यो अब मैले चाहिँ यहाँका कतिपय मन्त्रालयका अधिकारीहरूसँग भन्ने पनि एक वर्ष अगाडिकै कुरा हो होइन, हामीलाई युज गर्नुहोस् न यस्ता विषयहरूमा भन्दाखेरि त्यो
रेस्पोन्स नगरेको।
रेस्पोन्स नै आएन। तर तपाईँहरूले जो महत्त्वपूर्ण यो काम गर्नुभयो यसले चाहिँ कस्तो चाहिँ परिणाम देला भन्ने यहाँहरूको अपेक्षा छ?
एकदम महत्त्वपूर्ण प्रश्न सोध्नुभयो यहाँले। अहिलेको नेतृत्व, विश्वविद्यालयको नेतृत्वले भर्खरै अस्ति 8-10 दिन अगाडि, 5-7 दिन अगाडि मात्रै अनुसन्धानको तहमा प्रदेश सरकार र मध्यपश्चिम विश्वविद्यालयको बिचमा सँगसँगै जाने एउटा चाहिँ एमयुमा हस्ताक्षर भयो।
हो,
अब त्यो एकदमै फारसाइटेड निर्णय हो क्या। कर्णाली सरकारलाई पनि उहाँहरूले कन्भिन्स गर्नुभयो, अहिले त म त्यहाँ छैन, उहाँहरूले कन्भिन्स गर्नुभयो अहिलेको नेतृत्वले, र कर्णाली प्रदेश सरकार पनि कन्भिन्स भयो। पहिलो कुरा यो हुनु आवश्यक हो, किनभने जति प्रदेश सरकारको चाहिँ महत्ता छ नि यो प्रदेशमा, त्योभन्दा कम महत्ता विश्वविद्यालयको छैन।
छैन।
विश्वविद्यालय टोटल रिफर्मेसन गरिदिन सक्छ सोसाइटीलाई, त्यो लङ टर्म हुन्छ फेरि, आजको भोलि देखिन्न। सरकारका निर्णयहरू र त्यसले गरेको कार्यान्वयनको नतिजा तत्काल देखिन्न, बाटो तत्काल बन्न सक्छ, पुल तत्काल बन्न सक्छ, तर उच्च शिक्षाको चाहिँ डेलिभरीमा, युनिभर्सिटीको डेलिभरीमा लामो लङ टर्म हुन्छ, तर एकदम तलदेखि चाहिँ जमिनदेखि परिवर्तन ल्याइदिन सक्छ। दुइटै महत्त्वपूर्ण संस्थाहरूको बिचमा यो सहकार्य हुनु भनेको मर्निङ सो the day भन्छ नि, एकदम बिहान राम्रो सङ्केत गरेको छ भने जस्तो हो। त्योभन्दा अगाडि पनि अगाडिको नेतृत्वले पनि म गइसकेपछिको नेतृत्वलाई पनि प्रदेश सरकार पोजिटिभ छ क्या कर्णाली प्रदेश, मैले भन्न खोजेँ कर्णाली प्रदेश 10 करोड छुट्याइदिएको थियो, तर दुर्भाग्य त्यो नेतृत्व कहिलेकाहीँ नेतृत्वमा पनि भर पर्दो रहेछ, त्यो नेतृत्वले त्यो 10 करोड लिनै सकेन, कुनै कार्यक्रमै दिन सकेन। त्यसैले के देखियो त नेतृत्वको चाहिँ एउटा चाहिँ गुण अवगुण देखियो नि त। त्यसैले नेतृत्व गर्ने विश्वविद्यालयले कसले गरेको छ, प्रदेश सरकारको नेतृत्व कसले गरेको छ भनेर कुन सोचाइ दृष्टिकोण तह लेभल भएको मान्छेले नेतृत्व गरेको छ भन्ने कुराले पनि त्यो डिपेन्ड हुँदो रहेछ, नम्बर 1। अर्को कुरा के हो भनेपछि अहिलेको गएको सरकारको, कर्णाली प्रदेशको सरकारको नीति कार्यक्रममा मलाई शिक्षामा के गर्न सकिन्छ तपाईँलाई सुझाव दिनुहोस् भनेर बोलाएको थियो त्यहाँको सरकारले। अनि मैले एउटा चाहिँ सुझाव दिएँ, केडिएस प्रोग्राम अगाडि बढाउँ, कर्णाली डेभलपमेन्ट सर्भिस, युनिभर्सिटी र कर्णाली प्रदेश सरकारको बिचको समन्वयबाट जाउँ, सहकार्यबाट जाउँ भनेपछि उहाँहरू पोजिटिभ हुनुभयो। अनि कस्तो भनेपछि मैले एउटा खाका दिएँ, सानो सामान्य ड्राफ्ट गरेर खाका दिएँ। कस्तो खाका भनेपछि सारांशमा भन्नुपर्दाखेरि कर्णाली प्रदेश सरकारले बजेट दिने, फन्डिङ गर्ने र विश्वविद्यालयले जनशक्ति दिने, एक वर्षको इन्टर्न गराइदिने र दुर्गम ठाउँहरूमा स्कुलहरूमा के छ भनेपछि प्लस टूमा स्कुलहरूमा, अब अहिले त माविने भयो सबै, ती स्कुलहरूमा के छ भने जनशक्तिको अभाव छ नि त।
हो।
त्यो जनशक्तिको अभावलाई दुर्गम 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 ठाउँमा चाहिँ लगेर फुल तलब तपाईँलाई टिचर गरेर इन्टर्नमा एउटा टिचर टिचिङ गर्न पठायो भने तपाईँ आधारभूतमा गर्नुहोस्, माविमा गर्नुहोस्, प्राविमा गर्नुहोस्, जहाँ गरे पनि एउटा टिचरले खाने स्यालेरी कति हो भनेपछि ल 40,000 मानौँ एभरेजमा, 25,000 20,000 22,000 दिए त ऊ त सस्टेन हुन्छ नि त। विद्यार्थीको इन्टर्न पनि हुन्छ, उसले एकाडेमिया आफ्नो पुरा गर्नको लागि पनि चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो, पैसा पनि पायो र त्यो स्कुलको सरकारलाई के भयो त जनशक्तिको चाहिँ प्रवाहित होइन, हामीसँग अभाव छ नि त, जनशक्ति उपलब्ध पनि भयो। अनि त्यसरी जाउँ भनेपछि अनि कर्णाली प्रदेश सरकारले अघिल्लो यो गएकोमा नीतिगत निर्णय पनि गर्यो र 1 करोड रुपियाँ दुई चारवटा चार छवटा चाहिँ विद्यालयबाट नमुना विद्यालय बनाउने भनेर कार्यविधि बनाउँदैछ अहिले। सम्भवतः अब नमुना विद्यालयबाट जान्छ होला। त्यसरी एक वर्षको चाहिँ शैक्षिक जनशक्ति विश्वविद्यालय उपलब्ध गराउने र फन्डिङ चाहिँ उसले गरिदिने र जनशक्तिको विद्यालयहरूमा चाहिँ अभाव परिपूर्ति गर्ने र शिक्षालाई गुणस्तरीय गराउने भन्ने यो चाहिँ कर्णाली प्रदेश सरकारले त्यो व्यक्तिगत रूपमा मेरो सुझाव थियो, त्यो सुझाव चाहिँ पारित भएको छ। त्यसैले कर्णाली प्रदेश सरकार र विश्वविद्यालयको बिचमा राम्रो सम्बन्ध छ र कतिपय सम्बन्धहरू नेतृत्व पनि भर पर्छ, अलि राम्रो गइरहेछ। यो कुरा सुदूरपश्चिमाञ्चल सरकारले पनि सोच्नुपर्छ र सुदूरपश्चिम विश्वविद्यालयले पनि सोच्नुपर्छ, किनभने यी दुइटै यो क्षेत्रको चाहिँ यो क्षेत्रको परिवर्तनको लागि यी दुइटै निकायहरू अब त सरकारै भइहाल्यो होइन, विश्वविद्यालय पनि त्योभन्दा लङ टर्म प्रभाव पार्ने चाहिँ इन्स्टिट्युसन भएको हुनाले सुमधुर सम्बन्ध भएर सरसल्लाह गरेर एकाडेमिया र एडमिनिस्ट्रेसनको बिचमा, गभर्मेन्टको बिचमा राम्रो सम्बन्ध भएर अगाडि बढ्न सकियो भने र त्यहाँ दृष्टिकोण अप्लाई गर्न सकियो भने त्यसको उपलब्धि भयङ्कर महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ।
हामी अब अन्त्यतिर पनि छौँ।
हजुर।
अर्को एउटा महत्त्वपूर्ण निर्णय मलाई लागेको भनेको पूर्ण डिजिटल अथवा पेपरलेस, यो कतिको सम्भव कुरा हो मध्यपश्चिम विश्वविद्यालयले जो कदम चालिरहेको छ? र अर्को चाहिँ मैले अब फरक प्रसङ्ग भए पनि एन्टरप्रेन्योरसिपको विकासका लागि विश्वविद्यालयले जुन कदम चालिरहेको छ, यो दुईटा प्रश्न।
अहिले यो पेपरलेस टोटल्ली भइसकेको छैन, तर चाहिँ सम्भव चाहिँ छ, किनभने हामी पेपरलेसमा जानैपर्छ।
हजुर,
अब अहिले अब यो डिजिटल जमाना भएको हुनाले हामीले चाहिँ अब हार्ड कपीमा चाहिँ काम गर्दै जाँदाखेरि चाहिँ फेरि हामी पछि पर्न सक्छौँ।
हो
त्यसले कतिपय मेजर निर्णयहरू, मेजर प्रक्रियाहरू बाहेक केही कुराहरू कहिलेकाहीँ डिजिटलका कुराहरू चट्याङ परेर गइजाला होइन।
हो,
त्यस्तो बेलामा चाहिँ सुरक्षित गर्नको लागि केही महत्त्वपूर्ण पेपरहरूलाई, निर्णय प्रक्रियाहरूको चाहिँ पेपरहरूलाई राखेर, सुरक्षित गर्नुपर्ने पेपरलाई पेपरमा सीमित राखेर यो सबै सिस्टम, टिचिङ लर्निङ एक्टिभिटिजको सबै सिस्टमलाई चाहिँ इभ्यालुएसनको सिस्टमलाई अब यो पेपरलेस गराउने जुन छ त्यो प्रक्रिया छ, कतिपय भइ पनि रहेको छ, त्यो सम्भव छ, त्यो गराउनु पर्छ। त्यो सुदूरपश्चिमले, टियुले सबले गराउनुपर्छ। हामी परम्परागत ढाँचा र ढर्रामा चलिरहेछौँ होइन, जुन युग अनुसार चल्नु पर्थ्यो चलेका छैनौँ। त्यस कारण चाहिँ त्यसले गर्दाखेरि सेवा सुविधाहरूको डेलिभरीमा, प्रदायनमा होइन, सेवाग्राहीलाई र सेवा प्रदायक संस्थाहरूको बिचमा लामो समय लाग्ने, लफडा हुने, झन्झटिलो हुने, दिक्कत हुने, सरलीकरण हुने, त्यो भइदियो भने त सरलीकरण भयो नि त। त्यसैले त्यो एउटा महत्त्वपूर्ण पक्ष त्यो हुनुपर्छ। त्यो प्रक्रिया सुरु भर्खर गर्दैछन् त्यहाँ अहिले होइन। म पनि अहिले त्योभन्दा बाहिरै छु भएको हुनाले मैले पनि सुन्दैछु, अहिले सुनिरहेको छु त्यो कुरा, मेरो पालामा त्यो थिएन। अनि अर्को कुरा यहाँले प्रश्न उद्यमशीलताको इन्टरप्रेनियर्समा चाहिँ मेरै पालामा पनि हामीले केही म्यानेजमेन्टको विद्यार्थीहरूलाई बिबिएबाट सुरु गऱ्यौँ।
उद्यमशीलता विकास।
बिबिए एमबिएको विद्यार्थीलाई ब्याङ्कसँग चाहिँ टाइअप गरेर उनीहरूलाई चाहिँ इन्टर्न पनि हुने र उनीहरूलाई केही चाहिँ त्यो सिपको विकास पनि हुने, उनीहरूलाई केही चाहिँ पारिश्रमिकको चाहिँ खाजा नास्ताको व्यवस्था पनि हुने। अनि त्यस्तै गरी होटेलहरूमा त्यो के अरे माथि हाम्रो ग्लोबल कलेजले गर्यो त्यो कुरा होइन, त्यहाँ हामीले सम्बन्धन दिएको कलेज छ एउटा। होटलहरूको चाहिँ मा चाहिँ के भन्छ BHM, bachelor in hotel management भन्छ, उनीहरू ती विद्यार्थीलाई पठाउने र सोसल वर्कका विद्यार्थीहरूलाई चाहिँ सोसाइटीमा पठाएर त्यहाँको चाहिँ स्थानीय निकायहरूसँग चाहिँ अट्याच गराएर केही कामहरू अगाडि बढाएको छ। त्यस्तै फुल्ली मध्यपश्चिम विश्वविद्यालयले पनि इन्टर्नसिपलाई चाहिँ इन्टरप्रेन्योरसिपलाई चाहिँ टोटल्ली कम्प्लिट लागू गरेको छैन, तर केही केही विषयहरूमा चाहिँ प्रयत्न अगाडि बढाइरहेको छ। र मलाई लाग्छ मोस्ट थ्योरिटिकल विषयहरू बाहेक जो टेक्निकल र सेमी टेक्निकल विषयहरू छन् नि, ती विषयका स्टुडेन्टहरूलाई चाहिँ इभन जर्नालिजमकै कुरा गर्दा पनि हामीले चाहिँ ठुला सञ्चार गृहदेखि साना सञ्चार गृहहरूसँग चाहिँ सम्पर्क गरेर हामीले टाइप गरेर यसो त हाम्रो आफ्नै छ, यो त एकदम उत्कृष्ट व्यवस्था भइहाल्यो। नभएका ठाउँहरूमा पनि त्योसँग टाइप गरेर जान सक्छौँ। आफै उत्पादन गरेर आफै अगाडि बढ्ने कुरा कृषि संकायले चाहिँ त्यो एउटा सोचाइ बनाइरहेको चाहिँ मैले बुझेको छु। म पनि अलिक बाहिर भएको हुनाले बुझेको छु भन्नु पऱ्यो। त्यहाँ डिन सरले कुरा गर्नुभएको थियो। मध्यपश्चिम विश्वविद्यालयले त्यो इन्टरप्रेन्योर्स डेभलपमेन्टको चाहिँ कुरालाई विशेष विशेष फोकस पनि गरिरहेको छ। बिस्तारै बिस्तारै विश्वविद्यालय चाहिँ राम्रोतिर गइरहेछ। कतिपय नराम्रा काम पनि हुन्छन् होइन, चाहँदा चाहँदै पनि कति चाहेर हुन्छन्, कसले इन्टेन्सनली गर्छ कसैले, तर चाहिँ राम्रो तुलनात्मक रूपमा मैले चाहिँ राम्रै गरेको चाहिँ देखिरहेको छु।
अब अनुसन्धानका विषयहरूमा विद्यार्थीहरूले अनुसन्धान गर्ने परिपाटी त हामीमा एकदमै कम देखिन्छ नि सर, यसलाई कसरी अभिवृद्धि गर्ने?
त्यही त, अब हाम्रो विद्यार्थीको चाहिँ कोर्समै भएको अनुसन्धान एउटा कुरा भयो होइन, र विद्यार्थीहरूलाई कोर्सभन्दा बाहिर गएर पनि हामीले चाहिँ प्रोजेक्ट वर्कहरू गराउन सक्छौँ, राष्ट्रिय अन्तर्राष्ट्रिय एनजिओ आइएनजिओहरूसँग टाइप गर्न सक्छौँ। तिमीहरू गर नि त, कलेज टाइमभन्दा बाहेक गर नि त भनेर हामीले सोसल वर्कको विद्यार्थीहरूलाई करिब 10-12 जना विद्यार्थीलाई हामीले चाहिँ एनजिओ आइएनजिओसँग अन्तर्राष्ट्रिय लेभलसँग टाइप गराएर उनीहरूलाई काम पनि गराएको थियौँ कि उनीहरूलाई चाहिँ त्यहाँको चाहिँ ल एक महिना तिमीहरू चाहिँ गरेर ल रिपोर्ट देऊ। प्रारम्भिक ब्याचलर भनेको प्रारम्भिक तहको अनुसन्धान हो, त्यो विशिष्ट हुँदैन र मास्टर्समा गएपछि विशिष्ट तहको एउटा चाहिँ अनुसन्धान हुन्छ, त्यो हामीले जोडिरहेको थियौँ। त्यसैले नेपालको विश्वविद्यालयको प्रमुख समस्या, मैले अस्ति एउटा चाहिँ पेपर पनि प्रेजेन्टेसन गरेको थिएँ र मैले एउटा म क्याम्पसमा हुँदाखेरि दक्षिण कोरियाको चाहिँ हाङदोङ युनिभर्सिटीमा हायर एजुकेसन इन नेपाल भनेर एउटा चाहिँ पेपर पनि प्रेजेन्ट, त्यहाँ पनि मैले राखेको थिएँ। हाम्रो ल्याप्सेस ल्याकिङ भनेको हाम्रो अनुसन्धानको तहमा चाहिँ बजेटै छैन क्या। विश्वविद्यालयको बजेट अनुसन्धानको तहमा जुन हुन्छ नि, हाम्रो एकाडेमिक अनुसन्धान आज हामीले एउटा थेसिस भाइभा गऱ्यौँ, ती एकाडेमीमा भएका चाहिँ अनुसन्धान भए, त्यो कुरा छोडेर त्यो चाहिँ त्यो निश्चित कोर्सलाई पेपरलाई चाहिँ मिट गर्नुको लागि गरियो। तर विश्वविद्यालयले विभिन्न क्षेत्रमा अनुसन्धानको लागि भनेर चाहिँ ठुलो बजेट, किनभने जति पनि नोबेल पुरस्कार पाउँछन् नि रसायनशास्त्रमा, विज्ञानमा, साहित्यमा, धेरैमा धेरै क्षेत्रमा पाउँछन् नि, ती सबै प्रोफेसरहरू हुन्छन् क्या। किनभने युरोप अमेरिकन युनिभर्सिटीमा ठुलो बजेट छ, राज्यले ठुलो बजेट दिएको छ, उनीहरू 24 घन्टाभन्दा पनि उनीहरू लागिरहेको हुन्छन् अनुसन्धानमा। त्यसकारण अनुसन्धानलाई नजरअन्दाज गरेको छ विश्वविद्यालय राज्यले, किनभने शिक्षामा बजेटै छैन, त्यसमा शिक्षाको विश्वविद्यालयको अनुसन्धानमा एकाडेमीमा मिट हुने मात्रै अनुसन्धान छ, थप अनुसन्धान छ नि रिसर्चहरू गर्नका लागि। ल यहाँको चाहिँ 4वटा विद्यार्थीलाई ब्याचलर तहको 4-5वटा विद्यार्थीलाई अब के गरौँ भनेपछि यो जर्नालिजमको सम्बन्धमा नेपालको जर्नालिजमको स्थिति के छ एउटा रिपोर्ट लेख्न पठाउँ त, एक महिना डेढ महिना एउटा रिसर्च गर्न पठाउँ भनेर क्याम्पसले सर र बजेट हालिदिने, सर र रिपोर्ट लिने, पेस गर्ने, त्यो परिपाटी छैन, त्यसको ल्याकिङ छ। त्यो भएन भनेपछि विश्वविद्यालय अपाहिज हुन्छन् क्या। त्यसैले रिसर्चको चाहिँ मा बजेट विनियोजन गर्नु चाहिँ आवश्यक छ भन्ने लाग्छ। जहाँसम्म मध्यपश्चिम विश्वविद्यालयको रिसर्च छ, एकाडेमिक रिसर्च फ्याकल्टीहरूले पाइरहेको छन्, त्यहाँ नै कसैले म पिएचडी गर्छु एमफिल गर्छु भने कसैलाई रोक्नु छैन, एकदम म्याक्सिमम् उत्पादन भइरहेको छ कि अहिले। जस्तो यो क्याम्पसको स्थिति थियो कुनै बेला, कुनै बेला यो क्याम्पसका धेरै सरहरूले पिएचडी गर्नुभयो, यो क्याम्पसले के गर्यो मोटिभेसन गर्यो, त्यस्तो मोटिभेसन अहिले मध्यपश्चिम विश्वविद्यालयमा छ। तर मध्यपश्चिम विश्वविद्यालयमा के छैन अन्यत्र जस्तै भनेपछि त्यहाँ छुट्टै रिसर्चको बजेट, के अरे सोसाइटीको रिसर्च गर्ने हो कि के को रिसर्च, भाषाको रिसर्च गर्ने हो कि अथवा चाहिँ नेचर प्रकृतिको बोटनीको रिसर्च गर्ने, के को रिसर्च गर्ने, के रिसर्च गर्न, टुरिज्मको रिसर्च गर्ने हो कि किन पर्यटनको विकास हुन सकेको छैन, अथवा पर्यटनका सम्भावनाका चाहिँ ठाउँहरू के हुन् त्यो सुदूरपश्चिमको कुन कुन क्षेत्र हुन्, सेक्टर हुन्। पर्यटन भनेको हिमाल पहाड तराई मात्रै होइन नि त, त्यहाँको कल्चर, त्यहाँको वेशभूषा, त्यहाँको चाहिँ ट्रेडिसन होइन, त्यहाँको चाहिँ लोकजीवन, जीवनशैली कस्तो छ र कुन कुरा मौलिक छ र पर्यटनले त्यो नयाँ लाग्छ, ती कुराको चाहिँ खोजी गरेर पर्यटन विकासको लागि हामीले अनुसन्धान गराएर प्रदेश सरकारलाई रिपोर्ट दिएर ल यस्तो छ है तपाईँले यो गर्न सक्नुहुन्छ भनेर उसले नीतिगत निर्णय गरेर एउटा चाहिँ बजेट छुट्याउन सक्छ नि त। हो यो किसिमको चाहिँ दिशातिर हामी अघि बढ्नुपर्छ लाग्छ मलाई।
हस्, अब विषयहरू त थुप्रै थियो र हामी समयका बावजुद अब यहीँ बिट मारौँ।
हजुर हजुर।
समय, संवाद, यहाँसँगको भेट, यो अवसरका लागि एकदमै धेरै धेरै धन्यवाद छ। अन्त्यमा के सुझाव दिन चाहनुहुन्छ?
यहाँहरूले पनि मलाई यो अवसर आज कैलाली बहुमुखी क्याम्पसमा आएर म भिन्न प्रयोजनका लागि आएको थिएँ, तर पनि तपाईँहरूको यो एफएम यो रेडियो स्टेसनले यो अवसर दिनुभयो, यसको लागि म हार्दिक आभार प्रकट गर्दछु। हाम्रो चाहिँ यो जर्नालिजमसँग मास कम्युनिकेसनमा चाहिँ सम्बन्धित सबै सरहरू, विद्यार्थीहरू, यहाँ कार्यरत सबै साथीहरूलाई। र अन्तमा के भनेपछि यो मास कम्युनिकेसन जुन यो एउटा फ्याकल्टी अथवा एउटा चाहिँ प्रोग्राम छ, यो प्रोग्रामले क्याम्पसको प्रशासनसँग पनि एक किसिमको चाहिँ सरसल्लाह गरेर यसलाई अगाडि बढाउनको लागि र समाजका धेरै कुरा ल्याउन सक्छ नि त मिडियाले, र क्याम्पस प्रशासनबाट पनि सहयोग लिने परिपाटी र प्रोग्रामिङ लिने परिपाटी अघि हामीले कुरा गऱ्यौँ नि, र प्रदेश सरकारसँग पनि क्याम्पसको चिठी अथोरिटी लिएर यहाँको डिपार्टमेन्ट हेडको हुनुहुन्छ, फ्याकल्टी टिचर र चाहिँ स्टुडेन्ट मिलेर कर्णाली प्रदेशसँग चाहिँ मजाले कुराकानी गर्दा हुन्छ। किनभने त्यो सम्भावना अवसर प्रशस्त छ क्या। हामीले कतिपय सम्बन्धमा गरेन मात्रै भन्छौँ, हुनसक्छ हामीले कन्भिन्स नगरे पनि हुनसक्छौँ नि त, नबुझाएको पनि हुनसक्छौँ नि त। त्यो बुझ्ने बुझाउने कन्भिन्स गर्ने परिपाटीको विकास गरेर हामीसँग आँगनमा सरकार छ नि त, यो सरकारको अधिकतम स्रोत र साधनलाई हाम्रो रिसर्चमा, हाम्रो चाहिँ यसको डेभलपमेन्टमा र उसलाई पनि फ्रुटफुल हुने गरेर, उपलब्धि हासिल हुने गरेर गभर्मेन्टलाई यही क्षेत्रको सुदूरपश्चिमकै चाहिँ एउटा नयाँ चिजहरू चाहिँ आउने र कर्णाली प्रदेशलाई पनि विकासका लागि सहयोग हुने खालको चाहिँ प्रक्रियामा हामी अगाडि बढ्न सक्छौँ जस्तो लाग्छ। त्यो गर्नुहोला।
हस्, thank you so much sir.
धन्यवाद।